मलाई रिस नउठाए, अहिले गुन्द्रुक खाँदे झैँ खान्छु। हेलो, गुड आफ्टरनुन, नमस्ते, झोरा, स्वागत छ मेरो गाउँले भ्लग युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु आजको भ्लग भिडियो बनाउनुलाई। आज चाहिँ हामी सागको सुकुटी बनाउने, भन्नुको अर्थ गुन्द्रुक, यो रायो सागको चाहिँ गुन्द्रुक बनाउनलाई हामी गुन्द्रुक बनाउँदैछौँ। कृपया आजको भिडियो पुरा हेरिदिनु होला। गुन्द्रुक बनाउने तरिका यसरी पहिले यो डाँठ कुटेर किचाउनुपर्छ। यो 3 दिन सुकाएर ओइलिएपछि यसलाई कुटेर यसो पारेर हेर्दै जानु होला। भयो यतिको।
उनीहरूले चाहिँ नपाउने। हामी चाहिँ यसरी बनाउँछौँ गुन्द्रुक, तपाईँहरू कसरी बनाउनुहुन्छ भन्नु चाहिँ। मैले कहिले नबनाउने जस्तो।
हुन्छ नि त, नबनाउनु पनि बनाउनु त थाहा भयो। पहेँलो धेर भइसकेछ। अस्ति ठिक
लाउनु पर्दैन, बनाउनु खोजिन्छ र।
भन्छ अनि
के भयो भने
अब यो च्याक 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 गरिसकेपछि तातो पानीले सफा गर्नुपर्छ अरे यसरी। अब यो तातो पानीले सफा गर्ने, यो निचोरी पुरा कहाँ सकिन्छ त नि यस्तो तातो।
के खुट्टाले
खै को नि है यस्तो गरेर गुन्द्रुक लाग्यो त मैले छैन देखेको।
ल
हात त हातै हातै पिल्सिनु
पोहोर त्यसरी गरेको त।
पोहोर त सीतामुमा बाउनीसँग लगाउनु भएको होला त।
त्यही त्यसै त निचोर्दै लाँदा।
तातो पानीले निचोर्नै त सकिँदैन सफा। खै यो भयो त अब।
अँ भएको, अब निचोर्दै लानु।
ए फेरि यो सुकुमा चाहिँ के भएको
आथा
हँ?
आथा एकदम सफा सफा, कीटाणु पनि सब खतम। आथा ए यो हातै पिल्सिने रहेछ। अब यो दुलो हुनुपर्ने, यो पनि पानी खाँदाखेरि पानी जाने
खस्नुपर्छ। अब जान्दै ल।
यो बाल्टी अनि यहाँको पानी खाँदाखेरि
घोप्टाएर निकाल्नु पर्छ नि पछि। पोहोर त्यत्रो देखेन।
खै यसो गरेर कोप्टर राख्नु।
अँ, चोटीले लाउँछ निकाल्नु गाह्रो।
खै आथा आथा, हातै पाक्ने रहेछ तातोले।
खै पोलो बाहिर गरौँ हामी फेरि हात पोलेको पारौँ गरेन।
पानी त सकियो त मलाई।
यो खना अलिअलि छ। अब केमा लाउने हो, आँट्दैन।
आथा आथा, आँट्दैन यसमा त। अब अर्को कुन?
अब नुन खनाउनुलाई यस्तो छ।
नुनको बट्टा अरूमा हुँदैन।
केमा चाँडो
मान्छेहरूले भन्छन् मलाई रिस नउठाए, अहिले गुन्द्रुक खाँदे झैँ खान्छु भनेको चाहिँ यही रहेछ। यसरी खाँद्ने रहेछ।
भात कान्छा र बाउ।
ए पुरै खड्याप्पै त लाउनु मिलेन होला।
होइन, लाग्यो हुनेलाई एके खराक्क लक हुने गरी होइन, पर्दैन त्यति।
तर पानी तर्काउँदा मात्रै अलिक खोलेर त रोक्नु होला। ल आज गुन्द्रुक पनि लगाइसकियो। गाह्रो हुँदो रहेछ गुन्द्रुक लाउनु, तातो पानीले हात निकै साह्रो पोल्यो।
गुन्द्रुक अब कस्तो हुन्छ पछि गुन्द्रुक निकाल्दाखेरि फेरि तपाईँहरूलाई म भिडियो बनाएर देखाउनेछु कस्तो हुन्छ। र आजलाई चाहिँ यति नै, आजको भिडियो यहीँ नै समाप्त हुन्छ। Okay, bye bye.